हेलो साथीहरू, welcome back to our channel. आया, नयाँ दिनसँगै नयाँ ब्लग सुरु भइसकेको छ साथीहरू। हजुरहरू आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा अनि म चाहिँ यस्तो घाममा बिना छाता हिँडेको छु, पसिना देख्न सक्नुहुन्छ कि यहाँ टल्केको। अनि देखे त चाया लाएर काली काली भएको छु। हेर्नु साथीहरू, हजुरहरूले कति गोरियो भन्नु होला, तर त्यो रिटचले हो, मेकअपको उस्तो गर्दिनँ, तर स्मुथ इफेक्ट हल्का हल्का फुल्का स्मुथ इफेक्ट लगाएको, त्यही भएर यहाँको चाया खासै देखिन्न होइन भिडियोमा। फेरि म नराम्रो भयो भने त हजुरले मलाई छोडेर गइहाल्नुहुन्छ नि भिडियो नहेरेर, त्यही भएर। अनि अहिले चाहिँ हामीहरू उपल्ला चौक जानु लागेको छामाको कोठामा। दिदीहरू आउनु भएको छ अरे, हाम्रो दिदीहरू आइसक्नु भएको छ अरे, दिदी भेना नानीहरू बाबुहरू छामाको छोरी चाहिँ आउनुभएको छ अरे। अनि त्यही भेट्न जानु लागेको। अघि नै बिहान हो मलाई बोलाएको त। अनि हजुर, अनि बिहान यो रोटी बनाउन आउन भनेर कोसिस गरेको, तर मैले भ्याइनँ क्या, नानीहरूको स्कुल छ नि, स्कुलमा जानु पऱ्यो, त्यही भएर भ्याउँदै भ्याएन। अनि नानीहरू पठाइसकेपछि चाहिँ आउँछु भनेर फोन गरेको थिएँ। पछि छामाले काम भ्याइरहेको अरे भन्नुभएको र त्यसो काम भ्याइएको मेरो के काम, खानाको लागि मात्रै नि के जानु भनेर। अनि त्यसपछि उसो दिदीहरू आएपछि म भेट्न जानु पर्ला, अहिले नजानु पऱ्यो भनेर बसेको थिएँ। पछि फेरि दिदीले फोन गरेर ल कति बेला आउने र सिधै क्या भने, अनि थियो फेरि हिँड्दैछु। आमा पनि जाने, तेरो आमा फेरि यहाँ बसेको। हेलो हेलो, पसिना सारे केले डराएर दिदीहरूलाई देखेर डराइस्?
ल 15 सेकेन्ड नपुगे त्यो भइहाल्यो। अर्को महँगो भनेको त बियर महँगै भयो नि।
सानो दिदी।
मान्छेको
ए चिया रे के भनेको? ए ले भनेको। हेलो बाबु, हेलो बाबु। बाबु चाहिँ नमान्ने रहेछन्, अनि बिनाजीले चाहिँ जबरजस्ती लगेपछि बल्ल मान्छ भनेर भन्नुभयो, अनि समातेको जबरजस्ती, अनि यता लिएर आएको। अन्त किचकिच गरेको, कुन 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 गरेको हो। ए उता उता किचनमा हुनुहुन्छ नि सबै, धेरै उता रे उता। ल बाबुलाई चाहिँ पानी खेल्न मन लाग्यो अरे क्या। बाबु बाबु क्षमा त बाबु, पानी क्षमा त। नाइ नाइ नो। अहिले चाहिँ म घर फर्केको साथीहरू। आया के अरे घर जाने, लुगा सुगा धुन थियो। 5 बजीतिर आएको थियौँ होला हामी घर। आएर म चाहिँ थाकेको थिएँ, केही काम नगरेर पनि थाकेको थिएँ त्यसै। अनि सुतेको त भुसुक्कै निदाएको छु। 7 बजे साथीहरू। म त खाना बनाउनु त बिहानकै छ सबै कुरा, त्यो भएर केही बनाउनु पर्दैन भन्दा चिल पारामा सुतेको त सुतेपछि निदाइछु। अनि ब्यानर नि बनाइसकेको रे अझ, भकुन्डे टोल रामरेखा आमा समूह मुक्तिनाथ दर्शन अवलोकन भ्रमण रे। राम राम राम, ब्यानर स्यानर हो अझ। तिनवटा गाडी लगेर हाम्रो टोलको चाहिँ भ्रमण जाँदै हुनुहुन्छ। म चाहिँ अस्ति भर्खर गएको, अनि मम्मीको चाहिँ काम छ, त्यही भएर कमलालाई पठाउनु लगाएको हाम्रो। कमला हेलो, कमला र प्रिन्स जाँदै हुनुहुन्छ। ए प्रिन्स फेरि बाटोमा साइकल लिएर जाने भनेर गाडीमा साइकल चलाउने हौ, मुख तानेर बसिन्छन् चोचो पारेर। हेलो, हामीहरू चाहिँ गाडी कति बेला जान्छ भनेर हेरेर बस्छौँ। गाडी जाँदै जान्न त खै सुर साह्रै छैन भनेर क्या। सबैजनाले हेर्छन्, यता देख्न सक्नुहुन्छ। हामी यहाँ त हेरेछौँ, यता हेरेछन् यिनीहरूले। बल्ल हिँड्ने गाडी। उहाँ त बाई बाई गर्नुहुन्छ। Bye bye. Bye bye.
हेलो गाइज, दिदी हेलो भन, हेलो गाइज भन्ने होइन भन्छ।
मलाई भ्लगरहरूसँग हिँड्दा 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 हेलो गाइस भन्ने बानी भइसक्यो।
हामी चाहिँ त 12 बजेको तनतनपुरे घाममा चाहिँ माथि फेरि उपल्लो चौर जानु लाग्यो। छामाले एकैछिन आइजाऊ त दुई बहिनी भन्नुहुन्थ्यो कर। अनि त्यही भएर हामी यहाँ चार बहिनी हिँड्यौँ। अनि प्रिन्सी नि ठुलो मम्मीको ब्याग बोकेर हिँडेछ नि, स्याहार्नु भयो म। अनि कमला र प्रिन्सहरू चाहिँ मुस्ताङ जानुभयो। अनि सोइजन चाहिँ मम्मीसँग इमेजमा गयो। अनि हामीहरू चाहिँ यतातिर हिँडेको। अनि के भन्नु, अहिले कस्तो घामले पोलेको थियो, अहिले त फेरि शीतल हावा चल्छ त, हा कति आनन्द आयो। अनि के भन्ने छ्या ए किन हेलो गाइज भन्न भनेको जसलाई भनिदिने।
घरदेखि निस्किन पाएन, हेलो गाइस भन्नै पर्थ्यो।
अघि नै देखियो, हावा आइसकेको।
लिची हो त यहाँ, बाफ्रे बाफ लिची।
अघि नै होइन, भर्खर।
छामा गएर त सबै रातो बाँदरको नानी भएर आएको रे। ओठमा रातै रातै जाँदाखेरि सबै ओठमा ओठ सबै कालो ओठ देखाउँदै गएको त आउँदाखेरि त रातै ओठ देखाएको।
काले काले।
हामी चाहिँ फेरि फर्केको। अब यिनको घर गएर यिनले म हामीलाई के के बनाएर खान दिन्छन् रे, खाजा के अरे दुध हालेको चिया मोमो के के बनाएर खुवाउँछन् रे यिनले। त्यो भएर हामी चाहिँ त्यहीँ जानु लाग्यो। चाउमिन भनेको त चा त चा, ऊ चा ऊ हुन्छ, चा ऊ चा ऊ हुन्छ चाउमिन भनेको त।
उधर जाओ।
हामीहरू चाहिँ फर्केको घर साथीहरू। दिदी उता पुल हेर्नु जाने भन्थ्यो अरे, अब पछि पछि गयो भने चाहिँ तिनमा दिदीहरूसँग गइरहेको छ अरे दिदी त भनेर अनिदेखि चाहिँ त्यो पछि जाला भयो भनेर चाहिँ हामीलाई ढिलो हुन्छ भनेर चाहिँ हामी घर आयौँ। दिदी पनि त्यहीबाट त्यहीँ घर बस्यो, हामी चाहिँ आयौँ। ऊ प्रिन्स अगाडि अगाडि हिँड्दैछिन्। अनि त्यो हिजोदेखिको भ्लग हो, कस्तो भएको छ कुनै कस्तो जस्तो भए पनि अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। बाई बाई प्रिन्सी, बाई भन।
बाई। यहाँ त अहिले त घाँस।
बाई।